अहिले चाहिँ रातिको 8:30 बज्दैछ है फिनल्यान्डमा साथी हो, 8:30। अन्त बाहिरको घाम हेर्नु कस्तो लाग्छ अहिले है, बाहिरको लाइट हेर्नुहोस् होइन, अहिले पनि सनलाइट छ। यो भनेको 9:30 बजेसम्म हुने हो यस्तै। हाई नमस्ते and welcome to my another new blog साथीहरू है। आज तेस्रो दिन फिनिस क्लास सकेर चाहिँ घर फर्किँदै यहाँ बसको वेट गर्दैछु होइन, घर जाने बसको लागि। साथीहरू आज हामी लगभग 6-7 जना पुग्यौँ है नेपालीहरू होइन त्यहाँ क्लास गर्ने। अनि अरू अरू चाहिँ हामीभन्दा सिनियर रहेछन्, हामी दुईजना साथीहरू भनेको भर्खर जोइन गर्ने हो। अनि बाँकी 5-6 जना नै रहेछन् क्या सब मिलाएर नेपालीहरू चाहिँ होइन। तर यहाँ के छ भन्दाखेरि अब नेपाली साथीहरू सबै भेट्दाखेरि सबको आफ्नै कहानी छन् क्या, सबको आफ्नै आफ्नै स्टोरी छ है, सब तनावमा छ है, सबको सेम कुरा हुन्छ, कहाँ आइपुग्यो भन्ने कुरा हुन्छ क्या है। अब सुरु सुरुमा के अरे कन्सल्टेसनहरू जाँदाखेरि वर्ल्ड ह्याप्पिएस्ट कन्ट्रीमा जाँदैछु भन्ने कुरा हुन्छ नि त, यहाँ आइसकेपछि सिरियसली ह्याप्पिएस्ट कन्ट्रीमा आएको हो कि कहाँ आएको भन्ने कुरा हुन्छ क्या। अहिले 9-9 महिनादेखि होइन, एउटा त्यसमध्ये एउटा साथीले 9 मन्थ भइसकेको अहिलेसम्म स्टुडेन्ट र डिपेन्डेन्ट कसैले पनि जब नपाएको अवस्था छ क्या। घरदेखि ल्याएको पैसा पनि खर्च भइसकेको होइन, र अहिलेसम्म कुनै जबको केही पनि होइन, इभन यहाँसम्म कि वर्ल्डहरूको पनि केही आइडियाहरू नपाएको सिचुएसन छ अरे क्या। यहाँ सब तनावमा छन् होइन। अब यहाँ आइसकेपछि डिपेन्डेन्टको सबभन्दा ठुलो प्रब्लम भनेको 1 वर्षको भिसा लिएर आएको हुन्छ, त्यसलाई एक्सटेन्ड कसरी गर्ने क्या। अब जब छैन भने कन्ट्र्याक्ट छैन, कन्ट्र्याक्ट छैन भने अब फुल जसरी हामी सुरुमा आउँदाखेरि जसरी हामीले एमाउन्टहरू देखायौँ, लिभिङ स्पेसहरू देखायौँ नि, त्यसरी देखाएर आउनुपर्ने कुरा छ क्या। यहाँ एकदमै तनावमा छन् क्या साथीहरू। बिहानदेखि क्लासमा थिएँ होइन, अब यो क्लास सकिएपछि घर जाने, खाना खाने है, अनि फेरि कुदिन्छ साथीहरू है कामको लागि। अब रातिको 9 बजे आइपुगिन्छ एकदम। यहाँ स्टुडेन्ट र स्पाउसको त आफ्नै कहानी छ है साथीहरू नेपालीको होइन। मैले त यहाँ वर्क नेपालदेखि वर्क लिएर आएको है, वर्क पर्मिटमा आएकोहरूलाई पनि मैले सेटिस्फाई पाइनँ क्या। आज एउटा दाइ भेट्नु भएको थियो होइन, उहाँ चाहिँ 2023 मा आउनुभएको रहेछ। अब उहाँको हिसाबले होइन, अब कस्तो भर्खर जनवरीमा होइन उहाँहरूको एटलिस्ट मन्थली इन्कम चाहिँ 1600 जति हुनुपर्छ होइन भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अब मेबाट फेरि त्यसलाई बढाउने कुरा छ अरे है। अनि त्यसपछि होइन इफ त्यति पुगाउन सकेन भने त्यो भिसालाई एक्सटेन्ड गर्न सकिँदैन भन्ने कुरा छ कि।
क्लास गर्ने ठाउँमा होइन आज हामी सबै 5-6 जना नेपालीहरू सबै भेटेका थियौँ क्या, सँगै बसेका थियौँ ब्रेक भएको बेला। अब फेरि त्यसमा कस्तो छ भन्दाखेरि ब्याचलर गएर आउने एकदमै कम छन् क्या। अब मैले क्लास गर्ने ठाउँमा होइन आज हामी 5-6 जना नेपालीहरू सबै ब्रेक भएको बेला सँगै बसेका थियौँ क्या है। अनि त्यतिखेर अब यतिकै कुराहरू निस्किन्छ नि त, निस्किने अब तिनीहरूले के भन्छ भन्दाखेरि म्याक्सिमम् त्यसमा भनेको अब ब्याचलर नगरिकन आउने छन् क्या, +2 गएर आउने छन्। अब यहाँ फेरि +2 गएर आउने साथीहरूलाई केलाले फेरि अनइम्प्लोइमेन्ट बेनिफिट दिँदैन भन्ने कुरा आज मैले पनि थाहा पाएँ। अब मैले त ब्याचलर गरेको छु होइन, अब +2लाई नदिने रहेछ क्या आजभोलि। अब ल्याङ्ग्वेज क्लास जोइन गरिसकेपछि होइन क्लास गर्न थालेपछि मात्रै पाइने रहेछ। अनि सुरुदेखि के अरे टी अफिसलाई म जब चाहिन्छ भनेर रजिस्टर गर्दाखेरि त्यतिखेर चाहिँ नदिने रहेछ क्या, बल्ल क्लास स्टार्ट भएपछि मात्र दिने रहेछ। अब सबैको आफ्नै आफ्नै स्टोरी छन् क्या, सब तनावमै छन् होइन। अब सबले सुरुमा म चाहिँ अस्ट्रेलिया एप्लाई गरिरहेको थिएँ, कसैले म क्यानाडा एप्लाई गरिरहेको थिएँ, कसैले के कसैले के होइन। अब लास्टमा सबैले कुनै अप्सन नपाएपछि फिनल्यान्ड एप्लाई गरेको रहेछ क्या। अनि फेरि सबैको लोन छ अरे क्या, म्याक्सिमम् 60% भन्दा बढी लोन होइन। अनि त्यसमध्ये एउटा पनि थिएन जसले जब गरिरहेको छ क्या अहिले है। स्टुडेन्ट पनि मार्कामा, डिपेन्डेन्ट पनि मार्कामा। अनि फेरि त्यो मैले अघिको त्यो दाइको कुरा सुनाएँ होइन, जसले वर्क पर्मिटमा आएको छ, तिनीहरूलाई पनि फेरि अब जबदेखि निकालिदियो भने 3 महिना मात्र टाइम दिने रहेछन्। अनि त्यो 3 महिनामा तिनीहरूले अर्को जब पाएन भने त्यो पनि 1600 युरो पर मन्थ इन्कमभन्दा बढीको जब चाहिन्छ क्या, छैन भने तिनीहरूलाई पनि गाह्रो छ क्या एकदम। फेरि एकदमै गाह्रो सिचुएसन एकदम। फेरि यहाँको गभर्मेन्टले रुललाई चेन्ज गरेकै गरेछ, गरेकै गरेछ। मिन्स थाहा अपडेट रुलहरू के छ कसो छ बुझ्नलाई पनि एकदमै कठिनाइ क्या। हिजो एउटा हुन्छ आज एउटा हुन्छ क्या, त्यस्तो भएको छ यहाँ सिचुएसन्स। मिन्स सबैको अप्सनमा फिनल्यान्ड भनेको लास्ट डिसिजन नै रहेछ क्या, लास्ट डिसिजन नै रहेछ होइन। तर मेरो दृष्टिकोणले कस्तो भन्दाखेरि अब फ्युचर लङ टर्मको लागि सोच्यो भने राम्रो छ है, तर प्रेजेन्टमा भनेको अहिले केही वर्षसम्म त गाह्रो त गाह्रो नै छ होइन। त्यही भएर जहिले पनि म म्याक्सिमम् भिडियोहरूमा जाने बित्तिकै पैसा कमाउँछु साथी हो भने नसोच्नु होला है, पैसा लिएर आउनु होला, एकदमै गाह्रो छ। 8-8 महिना 9-9 महिना वर्ष वर्ष भएका साथीहरू छन्, पहिले आएका साथीहरू छन्, जब नपाएका छन्, त्यस्तो कन्डिसन छ भनिरहेको छु नि त म। त्यही भएर आउँदाखेरि यसो मिन्स हल्का एकचोटि मजाले कुरा बुझेर सबै थोक होइन, अनि आउँदाखेरि पैसा बोकेर आउने, आउने बित्तिकै फेरि तुरन्तै रिटर्न नगर्ने, यो कुराहरू गर्ने क्या। फेरि अब रिटर्न गर्यो, जब पाएको छैन भने भिसा एक्सटेन्ड गर्नलाई फेरि जम्मै पैसा सुरुमा भिसा जसरी हामी एप्लाई गरेको थियौँ नि त्यसरी सबै प्रोसेस, सबै डकुमेन्ट त्यो बनाएर अपलोड गरेर त्यसपछि मात्रै भिसा एक्सटेन्ड गर्न पाइन्छ क्या। त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। यसले साथीहरू अहिले चाहिँ फिनल्यान्डको जुन सिचुएसन छ नि रियली ब्याड छ क्या, साँच्चीकै नराम्रो छ होइन। किनभने जहिले नि फिनल्यान्डको न्युजहरू सुन्दाखेरि यो कम्पनीले यति इम्प्लोइलाई निकाल्यो रे, यो कम्पनीले यति इम्प्लोइलाई निकाल्यो रे, यस्तो यस्तो है। ठुला ठुला कम्पनीहरू क्या, ठुला ठुला कम्पनीहरूले पनि आफ्ना इम्प्लोइहरूलाई कटौती गर्दैछन् क्या। मेरो नयाँ हायर गर्ने त चान्सै छैन क्या। फेरि यति छन् है इन्टरनेसनल स्टुडेन्टहरू, यति छन् कुरै छोडिदिनु क्या। आएको आएकै छ, डिपेन्डेन्ट लिएर आएको छ, चाइल्ड लिएर आएको छ, सिचुएसन फेरि यहाँ उस्तै छ र सबै हेलसिङ्कीमा आइरहेछन् क्या, सबै हेलसिङ्कीमा आइरहेछन्। त्यही भएर सेसले एकदमै गाह्रो छ क्या यहाँ। अब फेरि ल्याङ्ग्वेज क्लासको लागि पनि 4 महिना 5 महिना कुर्नुपर्ने सिचुएसन छ क्या यहाँ। समर लाग्न थाल्यो नि, अब फिनल्यान्डमा जताततै यस्तै फुलहरू देखिन्छ क्या, रङ्गी बिरङ्गी फुलहरू होइन, यस्तै फुलहरूले भरिएको हुन्छ फिनल्यान्ड चाहिँ। अब चाहिँ यहाँ हेर्नु है, यहाँको मौसम हेर्नु होइन, भर्खर यस्तो मजाको घाम लागेको थियो, अब अहिले यहाँ स्नो खस्न थाल्यो हेर्नु न, कस्तो ठुलो ठुलो स्नो खस्यो है, स्नो खस्न थाल्यो अब यहाँ, यी स्नो खसिरहेछ।
सो साथीहरू अब कामदेखि फर्किरहेको छु है। बिहान 7 बजे उठेको मान्छे, फ्रेस भएर क्लास गएको मान्छे है। अनि अब त्यसपछि बिचमा एकचोटि आधी घन्टा ब्रेक हुँदाखेरि खाना खान गएको थिएँ, त्यसपछि काममा गएको, अहिले फर्किरहेको छु। अब अहिले चाहिँ रातिको 8:30 बज्दैछ है फिनल्यान्डमा साथी हो, 8:30। अन्त बाहिरको घाम हेर्नु कस्तो लाग्छ अहिले है, बाहिरको लाइट हेर्नुहोस् होइन, अहिले पनि सनलाइट छ। यो भनेको 9:30 बजेसम्म हुने हो, यस्तै बिस्तारै 10 बज्छ, 10:30 बज्छ। यो छ कन्डिसन फिनल्यान्डको। अनि अलरेडी 12-13 घन्टा खटिसक्यो साथी हो, हातमा चाहिँ जिरो। यस्तै हो। अब कलेज फी जम्मा गर्नलाई होइन त्यो पोसिबल छ जस्तो मलाई लागिरहेको छैन।
साथी हो घर पुग्यो फाइनली है। यहाँ त मोबाइलको टाइम हेरिन भने नि है, टाइम नहेर्ने हो भने त्यसलाई दिन हो कि रात हो छुट्याउनै गाह्रो यार, छुट्याउनै गाह्रो क्या। बिहान क्लास जाँदा पनि दिन नै थियो, अहिले पनि साला दिन नै छ, तर रियलमा भनेको राति हो, रातिको 9 बजिरहेछ साथी हो। अब यहाँ गएपछि अब यत्रो धेरै एसाइनमेन्ट दिएको छ, अब एसाइनमेन्ट गर्नुपर्ने, नभए भोलि अब क्लासमा उभिएर अब फिनिस गर्न लाग्यो भने गाह्रो हुन्छ। अब त्यो गर्नु पर्यो, खानासाना खानु पर्यो। तर त्यही हो साथीहरू, फाइनली कन्क्लुजनमा कुरा गर्दाखेरि गाह्रो छ सिचुएसन है। अब त्यही हो, बुझेर आउनु होला, हल्का ब्याकअप लिएर आउनु होला, त्यति भन्न चाहन्छु म। त्यही हो, अब गुड नाइट।